Hello everyone and welcome back to Young Crafts Academy. So we are going to continue our CSS project. Okay, so let me share my screen first. Okay, ल. So start गर्नुभन्दा अगाडि what we have done till now. So हामीले HTML structure बनाए, HTML complete भयो। त्यसपछि हामीले स्टाइलमा कार्डसम्म गरेका थियौँ। अब लास्टमा के बाँकी छ भन्दाखेरि कन्ट्याक्ट फर्म बाँकी छ। So we are going to style our contact form है त। हाम्रो अहिलेसम्मको यति बनिसक्यो है। हामीले देखाउने हतार नगर्नु न, हजुरले पनि गर्दै गर्दै जाँदा हजुरले गर्नु है फेरि गएर है त, हेरेर मात्र भएन, गर्नु पनि पर्यो, गर्दै सिक्दै जानुपर्छ है त। सो अब हामीले कार्ड होभरसम्म गऱ्यौँ, अब कन्ट्याक्ट फर्म बनाउनु पर्यो। सो कन्ट्याक्टमा मैले कन्ट्याक्ट क्लास राखेको थिएँ, सो कन्ट्याक्ट युज गऱ्यो। अनि त्यसपछि मैले विथ हालेँ, विथ कतिको भन्दाखेरि 350 पिक्सेलको, 350 पिक्सेलको गऱ्यो। त्यसपछि हामी मार्जिन, सो मार्जिनलाई मैले के गरेँ भन्दाखेरि अटो युज गरेँ है त। अब यसपछि चाहिँ मैले कन्ट्याक्टको सकेपछि कन्ट्याक्ट फर्म, कन्ट्याक्टमा भएको फर्मलाई हामीले टार्गेट गर्छौँ है त। अब त्यसपछि त्यसलाई के गर्नु पर्यो भन्दाखेरि डिस्प्ले गरेँ, फ्लेक्स गरिदिएँ है त। हजुरलाई थाहा छ फ्लेक्स भनेको के हो होइन। त्यसपछि मैले के गरेँ भन्दाखेरि फ्लेक्स डाइरेक्सन कतातिर फर्काउने भन्दाखेरि कलम, सो मैले कलमतिर गरेँ है त। त्यसपछि चाहिँ अब कन्ट्याक्टभित्रको इनपुटलाई टार्गेट गर्ने है त। सो कन्ट्याक्ट, अब कन्ट्याक्ट क्लासभित्र इनपुट छ, इनपुटलाई हामीले टार्गेट गरेँ। सो इनपुटभित्र पनि, ए होइन, इनपुटभित्र पनि हामीसँग अझै छ नि त, टेक्स्ट एरिया छ, र टेक्स्ट एरियालाई पनि टार्गेट गर्यो। टेक्स्ट एरिया सँगै सँगै लैजाऊँ न त है त। सो कन्ट्याक्टलाई टार्गेट गरेँ, टेक्स्ट एरियालाई पनि टार्गेट गरेँ। सो के गरेँ, मार्जिन बटन भन्दा कति लिने भन्दाखेरि 12 पिक्सल लिएँ। त्यसपछि मैले के गरेँ भन्दाखेरि प्याडिङ 10 पिक्सल है त। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि बोर्डर, BORDER border लिएँ। बोर्डर कतिको भन्दाखेरि 2 pixel solid grey, so 2 pixel solid GRAY grey है त। त्यसपछि चाहिँ मैले लास्टमा के लिएँ भन्दाखेरि बोर्डर रेडियस कतिको भन्दाखेरि 5 पिक्सल, अलि स्लाइटली राउन्डेड गरौँ। त्यसपछि चाहिँ हामीसँग अझै छ फोकस छ, बटनलाई टार्गेट गर्नु परेन होइन र। सो त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि कन्ट्याक्ट लिएँ, कन्ट्याक्ट क्लासलाई हामीले इनपुट गऱ्यौँ। सो इनपुटमा के गर्यौँ भन्दाखेरि फोकस युज गऱ्यौँ। फोकस युज गरेर अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो त हाम्रो यो पनि भयो। त्यसपछि हामीले अझै एउटा के गर्यौँ भन्दाखेरि डट कन्ट्याक्ट रोक्नु है, डट कन्ट्याक्ट भयो। अनि हाम्रो टेक्स्ट एरिया हामीले युज गऱ्यौँ होइन। टेक्स्ट एरियामा मैले फोकस गरेँ, यसलाई पनि मैले फोकस गरेर गरेँ भने हाम्रो के हुन्छ भन्दाखेरि हामीले बोर्डर कलर हाल्यौँ। ल बोर्डर कलर कुन चाहिँ भन्दाखेरि #3498 DB, so same blue colour हामीले युज गऱ्यौँ होइन। अनि त्यसपछि हामीले केलाई टार्गेट गऱ्यौँ भन्दाखेरि कन्ट्याक्टको बटनलाई टार्गेट गऱ्यो होइन र। अनि त्यति यो गरिसकेपछि हामीले प्याडिङको कति हाल्यो भन्दाखेरि 10 पिक्सल एड गरेँ। अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि ब्याकग्राउन्ड हालेँ, ब्याकग्राउन्ड 3498 DB भनेर हाल्यो, यो हाम्रो लाइट ब्लू होइन र। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि बोर्डर एड गऱ्यौँ, बोर्डरमा मैले नन दिएँ, मलाई अहिले बोर्डर चाहिएन। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि कलर कुन हालेँ भन्दाखेरि व्हाइट हाल्छु है त। त्यसपछि लास्टमा बोर्डर रेडियस भयो हाम्रो, बोर्डर रेडियस कति भन्दाखेरि 5 पिक्सेल, सरी ल 5 पिक्सेल है त। अनि कर्सर के गरेँ मैले पोइन्टर गरिदिएँ। ल पोइन्टर गरिसकेपछि हाम्रो कम्प्लिट भयो है त। अब एकचोटि हेरौँ ल, मैले फुल स्क्रिन गर्छु। ल फुल स्क्रिनमा हेर्नु है, यी कस्तो राम्रो चिटिक्क देख्यो नि त, हेर्नु है ठ्याक्कै गर्ने बित्तिकै कन्ट्याक्ट यी। अब म हेरौँ है, हाम्रो होम लग्यो भने होभर एफेक्ट चलिरहेछ होइन, गेट स्टार्ट बटन पनि ठुलो भएर ग्लो एफेक्ट आइरहेछ, ग्लो एफेक्टहरू सबै आइरहेछ, जुम एफेक्ट पनि आइरहेछ, HTML CSS project card हाम्रो यो कार्ड भयो होइन। सो त्यसपछि के गरेँ भन्दाखेरि कन्ट्याक्ट अस फर्म बनाएँ, कन्ट्याक्ट असमा मैले आफ्नो नाम हालेँ। अब यहाँ टाइप गर्नु पऱ्यो भने केही पनि टाइप गर्न मिल्यो होइन र। ल हजुरहरूले अब यतिको गरिसकेपछि हजुरले के गर्न सक्नुभयो भन्दाखेरि HTML CSS आफैले बनाउन सक्नुभयो, कति सजिलो छ होइन र। अब हजुरहरूलाई केही अप्ठ्यारो पऱ्यो भने म कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। सो अब हामी चाहिँ के गर्ने भन्दाखेरि अब हजुरहरूले यो प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गरिसकेर हजुरहरूले सेयर गर्दा भयो मलाई।
अब कमेन्ट सेक्सनमा पनि हजुरले गरिसक्नु भने डन लेखिदिनु होला है त। अब हाम्रो नेक्स्ट भिडियो हामी जाभा स्क्रिप्ट स्टार्ट गर्छौँ। सो बेसिक जाभा स्क्रिप्टहरू कसरी हामी सबमिट बटनलाई कहाँ लैजानु पर्ने, कसरी स्टोर गर्ने, सबै कुराहरू जाभा स्क्रिप्टमा हामी सिक्छौँ है। अनि अब अलिअलि गाह्रो गाह्रो बिस्तारै बिस्तारै गाह्रो पनि हुन्छ, त्यसलाई हामी सजिलो बनाउँछौँ है त। So thank you so much everyone, see you next video, till then bye bye. Don't forget to like, share and subscribe है। Bye bye.